शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको सातौं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा समुद्र मन्थन भएको, त्यहाँबाट माता महालक्ष्मीको प्रादुर्भाव भएको, त्यस्तै गरेर सम्पूर्ण देवी देवताले अनि इन्द्रले अत्यन्त प्रसन्नतापूर्वक ती लक्ष्मी माताको आराधना गरेको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब त्यसपछिको प्रसङ्गलाई श्रवण गर्दैछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री मैत्रेयजीले फेरि पनि भन्नुहुन्छ, हे महामुनि पराशर, मैले तपाईसित जे जति सोधेको थिएँ ती सबै हजुरले वर्णन गरिदिनुभयो। अब भृगुको सन्तानदेखि लिएर सम्पूर्ण सृष्टि कसरी कसरी भयो तपाई मलाई फेरि राम्रोसँग वर्णन गरिदिनुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, भृगु नाम गरेका मुनिबाट ख्याति नाम गरेकी देवीद्वारा विष्णु पत्नी लक्ष्मी तथा धाता विधाता नामक दुई पुत्रहरू उत्पन्न भए। महात्मा मेरुका आयती तथा नियति नामकी कन्याहरू धाता र विधाताका स्त्रीहरू भए। तीबाट उनका प्राण तथा मृकण्डु नामक दुई पुत्र भए। मृकण्डुबाट मार्कण्डेय तथा उनीबाट वेदशिराको जन्म भयो। अब प्राणका सन्तानको वर्णन सुन्नुहोस्। प्राणको पुत्र द्युतिमान तथा उनका पुत्र राजवान भए। हे महाभाग, ती राजवानबाट फेरि भृगुवंशको ठूलो मात्रामा विस्तार भयो। मरीचिकी पत्नी सम्भूतिले पौर्णमासलाई उत्पन्न गरिन्। ती महात्माका विरजा तथा पर्वत दुई पुत्र थिए। हे द्विज, उनको वंशको वर्णन गर्दाको समय म ती दुवैका सन्तानको वर्णन गर्दछु। अङ्गिराकी पत्नी स्मृति थिइन्। उनीबाट सिनीबाली, कुहुराका तथा अनुमति नामका कन्याहरू भए। अत्रिकी पत्नी अनुसुयाले चन्द्रमा, दुर्वासा र योगी दत्तात्रेय निष्पाप पुत्रहरूलाई जन्म दिइन्। पुलस्त्यकी स्त्री प्रीतिबाट दत्तोलीको जन्म भयो, जो आफ्नो पूर्वजन्ममा स्वयंभुव मन्वन्तरमा अगस्त्य नामले चिनिए। प्रजापति पुलहकी पत्नी क्षमाबाट कर्दम, उर्वरियान तथा सहिष्णु नाम गरेका तीनवटा सन्तानको जन्म भयो। यसरी सृष्टि प्रक्रिया अघि बढ्दै बढ्दै गयो। क्रतुकी सन्तति नामक भार्याले बुढी औँलाको औँठी समान शरीर भएका तथा प्रखर सूर्य समान तेजस्वी बालखिल्यादि 60,000 ऊर्ध्वरेता मुनिहरूलाई, ठुला ठुला तपस्वीहरूलाई जन्म दिइन्। वशिष्ठकी ऊर्जा नाम गरेकी स्त्रीले रज, गोत्र, ऊर्ध्वबाहु, सवन, अनघ, सुतपा तथा शुक्र यी सातवटा पुत्रहरू उत्पन्न गरिन्। यी निर्मल स्वभाव भएका सबै मुनिगणहरू तेस्रो मन्वन्तरमा सप्तर्षि भएर प्रतिष्ठित भए। हे द्विज, अग्निका अभिमानी देव जो ब्रह्माका ज्येष्ठ पुत्र हुन्, उनीद्वारा स्वाहा नामक पत्नीबाट ती तेजस्वी पावक, पवमान तथा जललाई भक्षण गर्ने यी तीन पुत्र भए। यी तिनैका प्रत्येकको 15 15को दरले 45 सन्तान भए। पिता अग्नि तथा उनका तीन पुत्रहरू गरेर यी सबैलाई नै अग्नि नै भनिन्छ। यस प्रकार कुल 49 अग्निका प्रकारहरू बताइएको छ। हे द्विज, ब्रह्माद्वारा रचिएका जुन अनग्निक अग्निस्वाता तथा साग्निक बर्हिषद आदि पूर्वजहरूका विषयमा तपाईलाई भनेको थिएँ, उनीद्वारा स्वधाले मेना र धारिणी नामक दुई कन्याहरू उत्पन्न गरिन्। ती दुवैजना उत्तम ज्ञानले सम्पन्न तथा सम्पूर्ण गुणहरूले युक्त ब्रह्मवादिनी यानि कि ब्रह्मतत्त्वलाई जान्ने भएका, त्यसको प्रचार प्रसार गर्ने भएका नि ठुला तपस्वी योगिनी थिए।
यस प्रकार यो दक्ष कन्याहरूको वंश परम्परा वर्णन गरियो। दक्षका पुत्रीहरूको जुन कुल परम्परा थियो त्यसको वर्णन गरियो। जो कोही श्रद्धापूर्वक यसको स्मरण गर्दछ ऊ कदापि निसन्तान रहँदैन, आफ्ना अत्यन्तै प्रिय सन्तानहरूका साथमा सुखले रहन पाउँदछ। श्री पराशर मुनिले भन्नुहुन्छ, हे मैत्रेय, मैले तपाईसित स्वयंभुव मनुको प्रिय व्रत तथा उत्तानपाद नामक दुई महाबलवान तथा धर्मज्ञ पुत्र बताएको थिएँ। ब्रह्मन्ती मध्यमा उत्तानपादकी प्रेयसी पत्नी सुरुचिबाट पिताका अत्यन्त प्यारो उत्तम नाम गरेका पुत्र भए। हे द्विजति राजाकी जुन सुनीति नामकी राजमहिषी थिइन्, रानी थिइन्, उनीसित उनको विशेष प्रेम थिएन। उनैका छोरा फेरि ध्रुव भए। एक दिन राजसिंहासनमा बसिरहेका पिताको काखमा आफ्नो भाइ उत्तम बसिरहेको देखेर ध्रुवलाई पनि काखमा गएर बस्ने इच्छा भयो। तर राजाले आफ्नी प्रेयसी सुरुचिको अगाडि काखमा बस्न तीव्र इच्छा भई प्रेमपूर्वक आएका उक्त पुत्रलाई आदर गरेनन्। आफ्नी सौताको छोरोलाई काखमा बस्न उत्सुक हुँदै आएको र आफ्नो छोरो काखमा बसिरहेको देखेपछि सुरुचि यस्तो भन्न लागिन्, ए केटा, मेरो पेटबाट नजन्मिएर किन कुनै अर्कै स्त्रीको पुत्र भएर जन्मिएस् अनि त व्यर्थैमा यस्ता ठुला ठुला इच्छाहरू किन राख्दछस्? त अविवेकी होस्, तसर्थ यस्तो कठिन उत्तमोत्तम वस्तुको इच्छा गर्दछस्। म मान्दछु कि त पनि यिनै राजाको पुत्र होस्, तर मैले त तँलाई मेरो गर्भमा धारण गरेकी होइन। समस्त चक्रवर्ती राजाहरूका आश्रयरूप यो राजसिंहासन त मेरो पुत्रका लागि मात्र योग्य रहेको छ। त व्यर्थ किन आफ्नो मनलाई सन्ताप दिइरहन्छस्? मेरो पुत्रलाई जस्तै व्यर्थमा तँलाई किन यस्तो उच्च अभिलाषा हुने गर्दछ? त के यो यथार्थ जान्दैनस् कि तेरो जन्म त सुनीतिको कोखबाट भएको हो, जो स्वयं राजाका तर्फबाट हेलामा परेकी छ। श्री पराशरले भन्नुहुन्छ, हे द्विज, सौतेनी आमाको यस्तो वचन सुनेर उक्त बालक दुखी हुँदै पितालाई छोडेर आफ्नी माताको महलतर्फ गए। हे मैत्रेय, जसका ओठ अलिअलि कामिरहेका थिए, यस्तो आफ्नो छोरालाई क्रोधयुक्त देखेर सुनीतिले उनलाई काखमा राखेर सोधिन्, बाबु, तिम्रो क्रोधको कारण के हो? तिमीलाई कसले अनादर गर्यो? कसले तिमीमाथि अपराध गरेर तिम्रो पिताको समेत अपमान गर्यो? श्री पराशरले भन्नुहुन्छ, यस्तो सोधेपछि ध्रुवले आफ्नी आमासित उहाँ भएको सबै कुरा बताइदिए, जुन ज्यादै घमण्डी सुरुचिले उनका पिताको अगाडि भनेकी थिइन्। आफ्ना छोराले घुक्क घुक्क गर्दै यस्तो भनेपछि दुखिनी सुनीतिले खिन्न चित्त तथा लामो लामो सास फेर्दै आँखा मलिन बनाउँदै भनिन्। सुनीति भन्दछिन्, छोरा, सुरुचिले ठिकै त भनिन्, अवश्य पनि तिमी सानो भाग्यका हौ। हे मेरो प्यारो बाबु, पुण्यवानहरूसित उनका विपक्षी यस्तो भन्न सक्दैनन्। बाबु, तिमी दुखी नबन, किनभने तिमीले पूर्व जन्ममा जे जस्तो गरेका छौ त्यसलाई टाढा कसले गर्न सक्दछ? तसर्थ तिमी उसको भनाइबाट कदापि दुखी हुनु हुँदैन। हे बाबु, जसको पुण्य हुन्छ उसैलाई राजासन, राजछत्र तथा उत्तम उत्तम घोडा तथा हात्ती आदि प्राप्त हुन्छन्। यस्तो बुझेर तिमी शान्त बन। अन्य जन्महरूमा गरेका पुण्यकर्महरूका कारण नै सुरुचिमा राजाको सुरुचि यानके प्रीति भएको हो तथा पुण्यहीना भएकाले नै म जस्तै स्त्री केवल भार्या भरण गर्न योग्य मात्र बनेकी हुँ। यस प्रकार उसको पुत्र उत्तम पनि ठुलो पुण्यपुञ्ज सम्पन्न छ र मेरो छोरो अर्थात् तिमी पनि म जस्तै अल्प पुण्यवान छौ। यानकि राजाको प्रीति नै सुरुचितर्फ भएको कारणले गर्दा जुन सन्तान सुरुचिबाट जन्मिएको छ उही नै राजा बन्नेछ। मैले जसरी दुःख पाइरहेकी छु तिमीले पनि दुःख पाउनेछौ। तथापि छोरा, तिमी दुखी चाहिँ हुनु पर्दैन, किनभने जुन मानिसलाई जे जति प्राप्त हुन्छ ऊ त्यसैमा मग्न रहन्छ। तथा यदि सुरुचिको भनाइबाट तिम्रो मनमा ज्यादै दुःख गढेको भए तिमी सर्वफलदायक पुण्यको संग्रह गर्ने प्रयत्न गर। तिमी सुशील पुण्यात्मा प्रेमी तथा समस्त प्राणीहरूका हितैषी बन, किनभने जसरी तलतिर धकेलिएको जल स्वतः भाँडोतर्फ बग्दछ, त्यसरी नै सत्पात्र मनुष्यलाई स्वतः नै समस्त सम्पत्तिहरू प्राप्त हुन्छन्। आफ्नी महातारीका यस्ता वचनहरू सुनेर ती साना बालक ध्रुवले भन्दछन्, माता, तपाईले मेरो मनलाई शान्त पार्नका लागि जुन कुरा भन्नुभएको छ ती दुर्वाक्यहरूले बिझेको मेरो चित्तलाई अलिकति पनि स्थिर राख्न सकिरहेको छैन। सौतेनी आमाले बोलेका ती तीखा वचनहरूलाई मैले कदापि भुल्न सकिरहेको छैन। तसर्थ म त त्यही नै कोसिस गर्दछु जसबाट सम्पूर्ण लोकहरूद्वारा आदरणीय सर्वश्रेष्ठ पदलाई प्राप्त गर्न सकूँ। राजाको प्रेयसी त अवश्य पनि सुरुचि नै हुन् र मैले उनको पेटबाट जन्म पनि लिएको होइन। तथापि हे माता, हजुरको गर्भभित्र विकसित भएको यो ध्रुवको प्रभाव पनि हजुरले हेर्नुहोला। उत्तम जसलाई उनले आफ्नो गर्भमा धारण गरिन् त्यो मेरो प्यारो भाइ नै हो। पिताले दिएको राजासन उसैले प्राप्त गरोस्। यदि भगवानको यही इच्छा छ भने यो पनि ठिकै छ। म त कसैले दिएको पदलाई पनि इच्छा गर्दिन। म त आफ्नै पुरुषार्थले नै त्यो पदको इच्छा गर्दछु जसलाई पिताले पनि प्राप्त गर्नुभएको छैन। श्री पराशर भन्नुहुन्छ, मातासित यस प्रकार भनेर ध्रुव त्यो महलबाट बाहिर निक्लिएर फेरि नगरबाट बाहिर गएर बाहिरी उपवनमा आइपुगे। त्यहाँ ध्रुवले पहिल्यै आइपुगिसकेका सात मुनीश्वरहरूलाई कृष्ण मृग चर्मको बिछौनाले युक्त आसनहरूमा बसिरहेको देखे। उक्त राजकुमारले ती सबैलाई प्रणाम गरी अति नम्रता तथा समुचित अभिवादन पूर्वक उनीहरूसँग भने, हे महात्माहरू, मलाई तपाईहरू सुनीतिबाट उत्पन्न भएको उत्तानपादको पुत्र हो भनेर चिन्नुहोस्। म आत्मग्लानिको कारणले तपाईहरूको समीपमा आएको हुँ। तब ती सम्पूर्ण ऋषिहरूले भन्दछन्, हे प्यारा राजकुमार, अहिले त तिमी भर्खर 4-5 वर्षको बालक छौ। यस्तो उमेरमा वैराग्य भइहाल्नु पर्ने कुनै कारण देखिँदैन। तिमीले चिन्ता गरिरहनु पर्ने कुनै विषय पनि छैन, किनभने अहिले तिम्रो पिता राजा पनि जीवितै छन् र हे प्यारो बालक, तिम्रो कुनै प्रिय वस्तु हराइसकेको पनि देखिँदैन। त्यस्तै हामीले त तिम्रो शरीरमा कुनै रोग पनि देख्दैनौँ। फेरि तिम्रो दुःखको खास कारण के हो हामीलाई बताऊ। श्री पराशरजीले भन्नुहुन्छ, तब सुरुचिले उनलाई जे जे भनेकी थिइन् ती सारा उनले सुनाइदिए। त्यो सुनेपछि ती ऋषिगणहरू एक आपसमा यसरी कुरा गर्न लाग्यो, हो क्षत्रियहरूको तेज कस्तो प्रबल छ, जसबाट यति सानो बालकले समेत आफ्नो अपमान सहन नसकी सौतेनी आमाको वचन उसको हृदयबाट हटिरहेको छैन। हे क्षत्रिय कुमार, यो वैराग्यको कारणले तिमीले जे कुरा गर्ने निश्चय गरेका छौ, यदि तिमीलाई मन लाग्छ भने हामीलाई भन। र हे अतुलित तेजस्वी, यो पनि बताऊ कि हामी तिमीलाई के सहयोग गर्न सक्छौँ, किनभने हामीलाई यस्तो लागिरहेको छ कि तिमी केही भन्न चाहन्छौ। तब ध्रुवले भन्दछन्, हे द्विज श्रेष्ठ, मलाई न त धनको इच्छा छ न त राज्यको नै। म त केवल एक त्यही स्थान चाहन्छु जसलाई पहिला कसैले पनि भोगेका छैनन्। हे मुनि श्रेष्ठ, तपाईहरूको यही सहायता हुनेछ कि मलाई राम्रोसित भनिदिनुहोस् के गर्नाले मैले अग्रगण्य स्थान प्राप्त गर्नेछु जुन मेरा पिताजी बसिरहेको आसनभन्दा पनि धेरै माथि रहेको होस्। तब मरीचि नाम गरेका ऋषिले भन्दछन्, हे राजपुत्र, बिना गोविन्दको आराधना मनुष्यले उक्त श्रेष्ठ आसन पाउन सक्दैन। तसर्थ तिमी श्री अच्युत भगवानको आराधना गर। फेरि अत्रि नाम गरेका मुनिले भन्दछन्, जो परा प्रकृति आदि भन्दा पनि पर हुनुहुन्छ ती परमपुरुष जनार्दन जसबाट सन्तुष्ट हुन्छन् उसैलाई यो अक्षय पद प्राप्त हुन्छ। यो म सत्य वचन बोलिरहेको छु। अङ्गिरा भन्दछन्, यदि तिमी सर्वोत्तम स्थानको प्राप्तिको कामना गर्दछौ भने जो अव्ययात्मा अच्युत भगवानमा यो सम्पूर्ण जगत ओतप्रोत छ ती गोविन्दको नै आराधना गर।
फेरि पुलस्त्य नाम गरेका ऋषिले भन्दछन्, जो परब्रह्म परमधाम तथा परस्वरूप हुनुहुन्छ उनै हरिको आराधना गर्नाले मानिस अति दुर्लभ मोक्ष पदलाई पनि प्राप्त गर्दछ। अन्य सानातिना सुखका कुराहरू त के नै रह्यो र। फेरि पुलह नाम गरेका ऋषिले भन्दछन्, हे सुव्रत ध्रुव, जुन जगतपतिको आराधनाले इन्द्रले अति उत्तम इन्द्रपद प्राप्त गरेका छन्, तिमी पनि उनै भगवान श्री विष्णुको भक्तिपूर्वक आराधना गर। क्रतु नाम गरेका मुनिले भन्दछन्, जो परमपुरुष यज्ञका मालिक यज्ञ पुरुष यज्ञ तथा योगेश्वर योगका पनि ईश्वर हुनुहुन्छ, उनै जनार्दन सन्तुष्ट भएपछि कुन चाहिँ दुर्लभ वस्तु प्राप्त गर्न बाँकी रहन सक्ला र। फेरि वशिष्ठ नाम गरेका मुनिले भन्दछन्, हे बाबु, श्री विष्णु भगवानको आराधना गरेपछि तिमी आफ्नो मनले जुन चिज चाहन्छौ त्यही प्राप्त गर्नेछौ। फेरि त्रिलोकीको उत्तमोत्तम स्थानको त कुरा नै के नै भयो र, त्यहाँभन्दा त्यही अति श्रेष्ठ कुराहरू पनि प्राप्त गर्नेछौ। यसरी सम्पूर्ण मुनिहरूले आशीर्वादपूर्वक यी वचनहरू बोलिसकेपछि ध्रुवले भने, हे महर्षिगण, म दुखीलाई आफ्नो आराध्य देवता बताइदिनुहोस्। त्यस्तो महापुरुषलाई मैले जुन किसिमबाट आराधना गर्नुपर्दछ त्यो तपाईहरू मसित प्रसन्नतापूर्वक बताइदिनुहोस्। सम्पूर्ण ऋषिगणहरूले भन्दछन्, हे राजकुमार, भगवान श्री विष्णुको आराधनामा तयार भएका ती भक्तियुक्त मनुष्यहरूले जुन प्रकारले उहाँको उपासना गर्नुपर्दछ, उहाँको पूजन गर्नुपर्दछ, उहाँको आराधना गर्नुपर्दछ, त्यसको बारेमा हामीबाट यथावत श्रवण गर। मानिसले सर्वप्रथम सम्पूर्ण बाह्य विषयहरूलाई चित्तबाट हटाएर ती एकमात्र जगदाधारमा नै स्थिर गर्नुपर्दछ। हे राजकुमार, यस प्रकार एकाग्र चित्त भएर तन्मय भावले जो जप्नु पर्दछ त्यसलाई सुन। ओम हिरण्यगर्भ पुरुष प्रधान तथा अव्यक्त रूप शुद्ध ज्ञान स्वरूप वासुदेवलाई नमस्कार छ। हिरण्यगर्भ पुरुष प्रधानाव्यक्त रूपिणे ओम नमो वासुदेवाय शुद्ध ज्ञान स्वरूपिणे। यस्तो मन्त्रलाई अनि ओम नमो भगवते वासुदेवाय मन्त्रलाई पूर्वकालमा तिम्रो हजुरबुवा भगवान स्वयंभुव मनुले जपेका थिए। तिमीले पनि यसरी नै जप गर र भगवानको अनन्त आशीर्वादलाई प्राप्त गर। त्यसपछि उनीबाट सन्तुष्ट भएर श्री जनार्दनले उनलाई त्रिलोकीमा दुर्लभ मनोवाञ्छित सिद्धि दिनुभएको थियो। यसै किसिमले तिमीले पनि यसलाई निरन्तर जप गरेर श्री गोविन्द भगवानलाई प्रसन्न गर। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णुपुराण अन्तर्गतको आजको सातौं भागको कथालाई यहीँ विश्राम गरेका छौँ। यसपछि भोलिको दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुने नै छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।